नमस्ते, नेपग्याजम बसमा क्यामेराम्यान 2 केजीको साथमा म होस्ट युकेजीको फेरि पनि नमस्कार। हामीले योभन्दा अगाडिको एपिसोडमा जँडिया चोरलाई ल्याएका थियौँ, तर आज singer, music composer, music teacher, singing reality सोका कोच हामीले 5 जनालाई बोलाएको जस्तो सुन्यो होला, तर होइन। यी सबै कुराहरूमा पोख्त, यी सबै कुराहरूका कम्बो प्याक वरिष्ठ गायक सनुप पौडेलजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ हामी। स्वागत छ सनुपज्यू यहाँलाई कार्यक्रममा।
धन्यवाद दाइ।
के छ दाइ, आरामै हुनुहुन्छ?
एकदम। भाइलाई?
एकदम ठिक छ। के छ भन्दाखेरि सुरुमा चाहिँ नयाँ गीत छ भन्नुहुन्छ कि जस्तो लागेको थियो मलाई।
गीत त छ।
बधाई छ यहाँलाई। देशमा यस्तो राजनीतिक अवस्थामा पनि खुसी छाएको छ, किन भन्दाखेरि बजारमा दाईको नयाँ गीत खुसी आएको छ। गजल भनौँ अझै गीत भन्दा पनि।
खासमा चाहिँ गजल हो यो।
गजलको बारेमा म पनि कन्फ्युज भइरहेको छु क्या, यो गजलको बारेमा चाहिँ बताइदिनुहोस् न हल्का।
यो गजलको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ पहिलो लकडाउन सकिएपछिको बेलामा अब इन्टरेक्सन्सहरू बढिरहेको थियो। अनि त्यो बेलामा चाहिँ मेरो एकजना सुमन रेग्मी भन्ने भाइ जो युएसमा छन् अहिले, राम्रो म्युजिसियन पनि हो, उसले चाहिँ दीपक जडितज्यूसँग इन्ट्रोडक्सन गराएपछि चाहिँ उहाँसँगको मेरो भनौँ न कुराकानी हुन थालेपछि उहाँले चाहिँ केही गीतहरू पठाउनु भयो। ती गीतमध्येमा मलाई मन परेको गजल खुसी हो। अनि त्यो काममा म लागि परेँ भनौँ। त्यसपछि कम्पोजिसन कसरी गर्ने, यसको कुन डिजाइनमा हाल्दा राम्रो हुन्छ, गजल सुनिरहेको गजलभन्दा अलि फरक बनाउन सकिन्छ कि भन्नेतिर मेरो पनि एउटा एप्रोच रहिरहेको बेलामा कम्पोजिसन भ्याइसकेपछि चाहिँ मैले विशाल पौडेल भाइसँग काम गरिरहन्थेँ, उसँग वर्षौँ भयो उसँग काम गरेको। अनि यो कम्पोजिसन चाहिँ उसलाई मैले ह्यान्डओभर गरेपछि उसले म्युजिक प्रोडक्सन उसले हेऱ्यो, एरेन्जमेन्ट्स उसले गर्यो। अनि फाइनली अडियो रेडी भइसकेपछि भिडियोको काम पनि बिचमा अहिले सेकेन्ड लकडाउनमा ब्रेन स्टर्मिङ गर्यो। अनि फाइनली प्रणव केसीले डिरेक्ट गरेको एउटा राम्रो अत्यन्तै मिठो गजल जस्तो लाग्छ मलाई।
हजुर, भनेपछि देशमा यो एमसिसीको कुरा अन्य कुराहरू आएर तनाव भइरहेको बेलामा हजुरको गीतले चाहिँ खुसी दिन्छ, पोजिटिभ इनर्जी दियोस्।
खुसी दिनपर्छ, दिनै पर्छ। हजुर हो।
मलाई पनि त्यस्तै लाग्छ, हजुरको गीतले चाहिँ पोजिटिभ इनर्जी दियोस्।
गीत सङ्गीतले गर्ने कहाँ, गीत सङ्गीत भनेको एस्केप हो के। गीत सङ्गीत, राम्रो गीत सङ्गीत है वास्तवमा चाहिँ एस्केप नै हो यस्ता यस्ता कुराहरूबाट होइन।
हजुर
हामीले लिन पर्छ यस्तो कुराहरूलाई, ब्यालेन्स ल्याउँछ क्या लाइफमा, धेरै किसिमको ब्यालेन्सहरू ल्याउँछ।
हजुर हजुर हजुर, एकदमै। यो कुर्सीमा बस्दै गर्दा अप्ठ्यारो त भएको छैन नि हजुरलाई?
छैन, आनन्द छ यहाँ त।
घुम्ने कुर्सीमा बस्ने बानी परेको मान्छे।
होइन, यही ठिक छ भाइ, टाउको घुमाउनुभन्दा यही ठिक छ।
दाइ, हजुरको भोइस मलाई एकदम मनपर्छ।
Thank you भाइ, धन्यवाद।
मैले योभन्दा धेरै भोइसको कुरा चाहिँ गर्दिनँ, ढुक्क भएर बस्नु हजुर।
ओ यस, त्यसको लागि धेरै झन् धेरै धन्यवाद भाइलाई,
सनुप दाइ, I am big fan
फेरि पनि धन्यवाद भाइ।
नारायण गोपालको।
ओके भाइ, म पनि एकदम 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 ठुलो फ्यान, एकदम एकदम बिगेस्ट फ्यान महजोडीको भाइ, एकदम अति नै मनपर्ने।
यसो भन्दै गर्दा म हजुरको फ्यान होइन भन्न मिल्दैन, म हजुरको पनि एकदम ठुलो फ्यान हो भनेर भन्न परिहाल्यो, यो इन्टरभ्यू हो।
म पनि हजुरको फ्यान चाहिँ हो। ठिक छ।
अब कुरा गरौँ हजुरको साङ्गीतिक यात्राको, होइन? कसरी सुरु गर्नुभयो सङ्गीत यात्रा?
अब यात्रा भन्दाखेरि सुरु गरेको कुरा चाहिँ खासै याद चाहिँ छैन भाइ, कसरी गरियो भन्ने कुरा। सानै थिएँ, अब सङ्गीतले अलि धेरै नै आकर्षित गर्थ्यो मलाई सानैदेखि। घरमा धेरै जसो रेडियो बज्थ्यो, रेडियोमा पनि रेडियो नेपाल प्रोमिनेन्टली एकदमै धेरै बज्ने, अनि सिलोन रेडियो, बलिउड सङ्ग्सहरूबाट एउटा इन्सपिरेसन लिएर यहाँसम्म आइपुगेको यात्रा भनेको त्यही हो मेरो।
हजुर हजुर। भनेपछि इन्डियामै जन्मिनु भयो, त्यहीँ हुर्किनु भयो, तर त्यहाँ बस्दा पनि नेपालप्रति र नेपाली रेडियोप्रतिको माया चाहिँ एकदम धेरै देखेँ मैले।
मेरो घरमा खास गरिकन हाम्रो कम्युनिटीमा मेरो घरमा चाहिँ प्राथमिकता नै थियो नेपाल रेडियो नेपालको। बुवाले चाहिँ एन्टिना माथिसम्म पुऱ्याएर भए पनि रेडियो नेपाल चाहिँ एकदमै 24 आवर्स बज्ने रेडियो।
एन्टिना घुमाई घुमाई भए पनि नेपालपट्टि फर्काएर घुमाएर होइन, कतापट्टि टिप्छ सुन्न चाहिँ पर्थ्यो रेडियो नेपाल।
एकदमै पर्थ्यो, एकदमै पर्थ्यो।
हजुरले लाइभ सोहरूमा सबैभन्दा धेरै गाउनुभएको गीत कुन छ?
लाइभ सोजहरूमा सबैभन्दा धेरै गाएको गीत दैव हे नै हो अहिलेसम्मको चाहिँ। सम्झना आइदिन्छ। अनि कतिपय यो कुरा चाहिँ फेरि अडियन्समा डिपेन्ड हुन्छ, म कुन अडियन्सलाई एड्रेस गर्न गइरहेको छु अथवा कस्तो खालको सोज पाइरहेको छु मैले, त्यसमा डिपेन्ड हुन्छ। किन भन्दा कोही सोजमा सम्बन्ध एकदमै मन पराउने क्राउड हुन सक्छन्, मेरो यस्तै सम्बन्ध भन्ने गीत एकदमै मन पराउने क्राउडहरू हुन्छन्, त्यो डिपेन्ड्स। तर यस दैव हे चाहिँ धेरै नै गाएको गीत हो।
मलाई दैव हे एकदमै राम्रो लाग्यो
मलाई थाहा छ, अघि पनि भन्नुभएको छ।
भनेर मेरो साथीले भन्थ्यो, मैले हेर्न चाहिँ भ्याएको छैन।
ठिक छ भाइ, हुन्छ, समय छैन हजुरसँग, यस्तो बिजी हुनुहुन्छ, ठिक छ भाइ, केही छैन, केही छैन, प्लिज, हुन्छ, धन्य हुने भयो म भाइ।
म हेर्छु दाइ। हजुर लगभग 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 होइन 23 वर्षै पुरा भयो साङ्गीतिक यात्रामा हिँड्नु भएको। यो बिचमा चाहिँ कतिको स्ट्रगल गर्नुभयो र आफूले आफूलाई चाहिँ यो म्युजिक इन्डस्ट्रीमा सस्टेन गराउनको लागि कतिको मेहनत गर्नुभयो यहाँले?
अब स्ट्रगल भन्ने शब्द चाहिँ मलाई अलि मसँग चाहिँ मेल खाँदैन, किन भन्दा मैले अब सङ्गीतमा सानैदेखि रमाइरहेँ अनि यसलाई औपचारिक रूपमा प्रोफेसन बनाउनुतिरै सोचेको पनि होइन, बिस्तारै आफै भएको जस्तो लाग्छ मलाई चाहिँ। गर्दा गर्दै मन पराइदिनु भयो, सबैको एउटा एक लेभलको एक्नोलेजमेन्ट आइसकेपछि प्रोत्साहन चाहिँ भएको हो। म त्यो क्रममा मैले इन्जोय नै गरेको यो अहिलेसम्मको यात्रालाई। स्ट्रगल भनेको कुरा चाहिँ अब कतिपय कुरामा स्ट्रगल हुन्छ, साङ्गीतिक क्षेत्रमा पनि फ्रस्ट्रेसन पनि हुन्छ, अनि त्यो कुरालाई चाहिँ इम्ब्रेस नै गर्छु म, जहिले पनि आत्मसात गर्छु।
भनेपछि एकदम भित्रैदेखि आफूलाई चाहिँ गर्न मन लागेर गर्नुभएको, यसलाई नै प्रोफेसन बनाउँछु भनेर स्टार्ट गर्नुभएको होइन रहेछ।
होइन होइन, मैले यसलाई प्रोफेसन नै बनाउँछु भनेको होइन, यो एउटा प्रोसेसमा गयो आफै, अनि यहाँबाट के गर्न सकिन्छ भन्ने सोच पनि होइन क्या। फेरि त्यो एउटा प्रोसेसमा गइसकेपछि आफै आयो क्या त्यो कुराहरू लाइफमा। त्यो प्यासन भइसकेपछि सबै कुराहरू प्यासनले बिल्ड गर्छ अरे क्या।
हजुर हजुर, हो एकदम भित्रैदेखि दृढ सङ्कल्प हुनु पऱ्यो होइन, दृढ इच्छा शक्ति हुनु पऱ्यो, त्यो त अब अभियसली हुन्छ।
Money follows only when you're passionate भन्छ नि, काइन्ड अफ। एक्ज्याक्टली हो,
अनि मलाई एउटा एकदम जान्न मन लागेको कुरा चाहिँ के, हजुरले 1997सम्म इन्डियामै स्पेन्ड गर्नुभयो, त्यहीँ जन्मिनुभयो, त्यहीँ हुर्किनुभयो र एउटा यङ म्युजिसियन भइसकेपछि चाहिँ नेपालमा आउनुभयो होइन, त्यति बेला हजुरको ऊर्जा चाहिँ कस्तो थियो क्या म्युजिकप्रति चाहिँ?
अलमोस्ट हो। म 1997मा आउँदाखेरि मैले पहिलो एल्बम इन्डियामै रेकर्ड गरेको नेपाली एल्बम नै लिएर आएको हो खास उद्देश्य। र सेकेन्ड्री रिजन चाहिँ मलाई मास्टर्स जोइन गर्न पनि थियो यहाँ आएर, दुईवटा कुरालाई मैले लिएर आएको हो। सो त्यो दुईवटा कुरा डिभाइडेड थियो। र साँचो कुरा गर्नुपर्दाखेरि चाहिँ यङ अनि भाइब्रेन्ट म्युजिसियन म त्यो बेलालाई आफूलाई काउन्ट गर्दिनँ। म इभल्भ नै भइरहेको थिएँ, कोसिस नै गरिरहेको थिएँ, सिकि नै रहेको थिएँ। तर मैले एक्सेप्ट गर्नुपर्ने कुरा चाहिँ म नेपाल छिरिसकेपछि धेरै कुरा सिकेँ मैले सङ्गीतको, इन्डियामा केही कुरा सिकेँ मैले, सानै पनि थिएँ सायद त्यो बेलासम्म। तर त्यसपछि मसँग मेरो एज सँगसँगै मेरो यो म्युजिक पनि इभल्भ हुँदै आयो। विशेष गरी त Kathmandu university bachelors in ethno म्युजिकोलोजीले चाहिँ मलाई ट्रान्सेन्ड नै गर्यो भन्छु म। मेरो बुझाइलाई, सङ्गीतप्रतिको बुझाइलाई अलिकति रिच बनाएको जस्तो लाग्छ मलाई चाहिँ।
त्यसपछिको 6 महिना त युके पनि जानुभयो नि हजुर?
बिचमा एक्सचेन्ज प्रोग्राममा गएको थिएँ म केयुबाट हो।
त्यति बेलाको म्युजिक इन्डस्ट्री र अहिले भनौँ न गीतहरूको ट्रेन्ड छ नि, आजभोलि हामीले हेरिरहेको गीतहरू पहिलाको र अहिलेकोमा हजुरले के फरक पाउनु भएको छ?
फरक त अब्भियस कुरा हो, फरक भन्ने कुरा किन भन्दा म आफै पनि याद गर्छु एउटा कुरा, खास गरी केयुमा म्युजिक पढ्दाखेरि फर्स्ट डे भनौँ न, जुन दिन मैले एनरोल गरेर जुन दिन मेरो एउटा सेमिनार जस्तो भयो अथवा ओरिएन्टेसन जस्तो क्लास भएको बेलामा चाहिँ फर्स्ट डेफिनेसन अथवा अन्डरस्ट्यान्डिङ अफ म्युजिकमा चाहिँ हामीले music changes over time and space भनेको छ क्या।
हजुर हजुर।
त्यो चेन्ज त इनेभिटेबल नै हो, कसैले कसैले रोकेर रोकिने कुरा होइन, त्यो इभल्भ भएर यहाँसम्म आएको छ। तर त्यो बिचमा कति कुराहरू मोनिटर्ड नभएको चाहिँ फिल हुन्छ मलाई चाहिँ। राम्रो मोनिटरिङ भएको भए सायद अझै राम्रो हुन्थ्यो, राम्रो त छ अहिले पनि, तर अझै बेटर हुन्थ्यो भन्ने बुझ्छु म चाहिँ।
भनेपछि समयसँगै सबै चिज चाहिँ परिवर्तन हुँदै, भनौँ न हामी पनि हामीले आफूलाई अपग्रेड गराउँदै लान्छौँ नि, त्यस्तै नै भयो।
एक्ज्याक्टली
हजुर एकदम प्लान्ट लभर है,
हो नि, रिसर्च राम्रो पुऱ्याउनु भएको छ।
गार्डनमा गार्डनिङमा परिहाल्यो त्यति भयो होइन, अब रिसर्च चाहिँ नगरिकन आउने कुरा त भएन।
एकदम यो इन्क्लुजिभनेस भनेको reporter.
हजुर, thank you very much. हजुर फुर्सद भयो कि गार्डनतिर जानुहुन्छ? गार्डन
गार्डन नै चाहिँ छैन मेरो, र सानो बाल्कनी छ, त्यहाँ चाहिँ प्लान्ट्सहरू मात्र, प्लान्ट्स नै छन् भनौँ न। त्यहाँ चाहिँ प्लान्ट छ, म हुन्छु, समय छ भने गएर हेर्छु। लकडाउन चाहिँ राम्रो टाइम थियो मेरो लागि।
भनेपछि लकडाउनमा धेरै किसिमका प्लान्टहरू यहाँले आफ्नो बाल्कनीमा उब्जाउनु भयो।
राखेको जति प्लान्टहरूलाई प्रोपोगेट गर्ने, अनि त्यही अब प्लान्टलाई अब प्लान्ट मात्र होइन, मलाई त प्लान्ट राख्ने भाँडो पनि राम्रो चाहिन्छ क्या, त्यसमा पनि ब्युटी क्रिएट गर्न खोज्छु म, अलि त्यस्तै छु।
हजुर हजुर। हजुरले मनी प्लान्ट चाहिँ कतिको
भाइ डलर प्लान्ट छ मसँग, आउनुहोस् आउनुहोस् घर, म त हजुरलाई दिन्छु एउटा।
डलर प्लान्ट
साँच्चै छ डलर प्लान्ट।
हुन्छ, मलाई पनि त्यो बिरुवा दिनुहोस्, मलाई पनि चाहिएको छ त्यो डलर, धेरै गाह्रो भइसक्यो सस्टेन हुनलाई।
होइन एकदम सबैलाई दिन तयार छु म, सबैलाई, को कोलाई चाहिएको छ आउनुहोस्।
ठिक छ दाइ, एकदम बाँड्न तयार हुनुहुन्छ है। फोन आयो एकैछिन है।
ए हस् हस् हस्, यस्तो बेलामा फोन
अब कहिलेकाहीँ यो एउटा साथी छ कि साह्रै डिस्टर्ब गर्छ, जहाँ भए पनि जति बेला दिनमा।
उठाउनुहोस् उठाउनुहोस् भाइ, काटेला
हेलो, अँ भन मुला, के रे,
मुला।
यहाँ आउँछु इन्टरभ्यूमा, के गर्न आउने त इन्टरभ्यूमा भने? भेट हुँदैन हुँदैन, होइन जसरी पनि भेट्न मन छ अरे सनुप दाईसँग। अनि के सोध्छस् तैँले दाईसँग यहाँ आएर? तेरो त्यही हो हावापारा, जहिले पनि जिस्किने यताउता गर्ने। ल एकैछिन पखै, म यहाँ दाईलाई सोधिरहेको छु। दाई म एकछिन साथीलाई बोलाउँछु है।
हजुरको सो जसलाई बोलाए पनि हुन्छ, मलाई केही छैन।
ए ल ल ल हुन्छ हुन्छ, छिटो आइज, छिटो छिटो ल। अचम्मको मान्छे छ कि जहाँ मलाई दिन रात कहिले पनि यसले सुत्नै दिँदैन कि, गाह्रो बनाइसक्यो है। अब सम्झनादेखि खुसीसम्म आइपुग्दा भित्री मन चाहिँ कतिको खुसी भएको छ?
एकदम धेरै खुसी, एकदमै धेरै खुसी। सम्झना मेरो पहिलो प्रोजेक्ट मासको लागि as a solo artist, as a solo singer भनौँ न। अनि त्यसपछिको यात्रा बिचमा जुन गऱ्यौँ हामीले, अनि अहिले आएर यहाँसम्म मैले एक लेभलको गजल जस्तो विधामा जुन किसिमको मेरो इन्क्लिनेसन छ अहिले, जुन किसिमको दखल राख्न खोजिरहेको छु मैले गजलमा, मेरो एउटा योजना पनि भइरहेको कुरा हो। खासमा म एक दर्जन गजल चाहिँ गाउँछु भनेर बसिरहेको छु, 4-5 वटा पुग्यो होला।
दाईको नयाँ गजल यसलाई केमा खोज्ने? फेसबुकमा खोजौँ, युट्युबमा खोजौँ, टिकटकमा खोजौँ कि इन्स्टामा खोजौँ, केमा खोजौँ दाई?
यो भाइले राम्रो झुट बोलेछ। अघि गीत आउँदैन भनेको होइन, मलाई सुनेकै छैन गीत भने होइन अघि।
दाई नेपालमा दुईटा मान्छेले सधैँ झुट बोल्छ, एउटा नेता, अर्को कमेडियन। अब मैले आफैले सुनेको चाहिँ छैन क्या, छिमेकीले जति बेला नि बजाइन्छ त दाइ मेरो गल्ती नै भएन नि होइन। अनि अर्को कुरा दाइ,
साथी, ओहो दाजु प्रणाम, प्रणाम दाजु प्रणाम, पाउ लागेको दाजु।
साथी अघिको हाम्रो,
हजुर, त्यो हामी फोन गरे गरे थिएँ उसलाई, बल्ल
कति चाँडै आइपुग्यो त? अलि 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 यता बस।
म मास्क लाउँछु ल भाइ।
बल्ल।
ल ल ल,
ए किन दाजु सास गनाएछ उसको?
होइन भाइ, भाइरस भाइरस
हामी यहीँ बसेर त हामी चलिरहेको छु। ए
बढ्ता नबोल्नु, के के सोध्ने भने सोधेर गइहाल्न। कस्तो
कि भाइले भाइले भाइले
सोधे भाइरसको तपाईँ चिन्ता नगर्नु दाजु, हामी युएसए गएर भ्याक्सिन लगाएर आएछु।
ए भइहाल्यो नि।
त्यो
नेपालमा दुईवटा लगाएको, दुईवटाले चित्त बुझेन के, हामी सोचे 12-13 वटा लगाउँछु, 17-18 वर्षसम्म आनन्द।
सुन सुन ओए, त मेरो साथी भनेर मात्रै मैले यहाँ इन्टरभ्यूको बिचमा बोलाएको कि सोध्ने क्वेसन चाहिँ सोध्न, किन दिमाग चाटेर बस्छस् के भने दाइलाई?
हामी पनि त तिमीलाई समुद्रको बिचमा बोलाएको थियो घुम्नलाई, तिमी हामी इन्टरभ्यू बिचमा बोलाउँदाखेरि ठुलो कुरा गर्छ साथीहरू। दाजु खासमा हामी यहाँ दाजुसँग एउटा साइन लिनको लागि आएको थिएँ।
ल ल छिटो छिटो छिटो
साइन साइन भनेको के हो? बाइक।
त्यो हुन्छ सिग्नेचर, हामी त्यो लिनको लागि आएको।
ए
सिग्नेचर दाइ अटोग्राफ दिएर पठाइदिइहाल्नु त्यसलाई।
ए हुन्छ भाइ, कहाँ लेखिदिनु भन्नु?
ए न अटोग्राफको बात छैन दाइ, अटोग्राफ त हामी अमिताभ बच्चन भेट्दा पनि लिएन क्या,
ओह बाफ्रे
साँच्चै हो, हामी लिँदै लिएन, किनभने उसले दिँदै दिएन, त्यो हो क्या कुरा खासमा। त्यो
दाइ, यसको यो एउटा पार्ट चाहिँ राम्रो छ कि मलाई सधैँ मनपर्ने नै यही हो क्या, एकदम हँसाउँछ भनेर मात्रै हो कि मैले यसलाई चाहिँ हुन्छ नि।
सत्य छ भाइ एकदम।
बोलाउने गरेको भनेको कार्यक्रममा, नत्र भनेदेखि यसलाई म कार्यक्रममा यस्तो मान्छेलाई बोलाउँछ,
त्यो उहाँले सक्ने भए मलाई बिचमा बोलाउनु पर्दैन थियो, सक्नुहुन्न। हामी सिग्नेचर हामी कन्ट्र्याक्टमा लिन लागेको छु त्यो।
कन्ट्र्याक्टमा सिग्नेचर पनि कन्ट्र्याक्टमा कतिवटा दिनुपर्छ भाइ?
हामी कन्ट्र्याक्टको त्यो जुन लास्टमा हुन्छ सनु पौडेल त्यो तलपट्टि, त्यसमा हजुरले एउटा साइन गरिदिनुपर्छ।
एउटा साइन।
हजुर, एउटा हाम्रो के गर्न लागेको छु कि यो गफ दिए जस्तो हुन्छ, तर हामी रियालिटी सो ल्याउन लागेको छु क्या।
के रियालिटी सो?
रियालिटी सो ल्याउन लागेको छु न, हँसाउनेवाला होइन हामी,
हँसाउने?
फसाउनेवाला होला।
यो हँसाउने भन्दा पनि फसाउने हो
यो
फसाउनेवाला चाहिँ हुनसक्छ है भाइ।
यो सकेसम्म।
सिङ्गिङ रियालिटी सो हो?
हजुर, सिङ्गिङ रियालिटी सो हो, त्यो हामी गर्न लागेको छु।
ए फसाउने ठिकै हो।
त यसको बारेमा हामी तपाईँलाई अथवा मेन्टर अथवा जज जे भए पनि हामी तपाईँ हामीलाई चाहियो हाम्रो कार्यक्रममा।
सिङ्गिङ रियालिटी सो गर्नुला भाइले?
हजुर,
यसले गफ दियो यार, ठुलै गफ दियो।
हो।
हामी म्युजिकमा इन्ट्रेस्ट धेरै छ के।
अनि होइन, त्यही म त्यही सोध्न लागेको थिएँ,
ल भाइ,
हजुर,
सङ्गीतको ज्ञान कति छ तिमीलाई, म्युजिकको ज्ञान कति छ? किन भन्दा भाइ हेर, reality show, singing reality show भनेको त्यसै गर्न हुँदैन होइन, पैसा छ भन्दैमा त्यसै गर्न हुँदैन।
त्यो त होइन, हामी पैसा भएर न गर्न लागेको छु।
सङ्गीत
हामीलाई तपाईँ म्युजिकको बारेमा नसोध्नुहोस्, हामी तपाईँ
ल ल ल एउटा
होइन, सङ्गीतको केही चाहिँ केही होइन, धेरै ज्ञान हुनुपर्छ भाइ रियालिटी
होइन मलाई
दाइ एकैछिन ल, म
सो गर्नुलाई।
ए
एकैछिन मैले पनि बोल्न पाउँछु नि, इन्टरभ्यू लिने म हो क्या यहाँ, मैले बोल्न पाउँछु।
होइन, तिमी एकछिन म तिमीलाई अर्को 2000 थपिदिन्छु दाजु। के छ
ए
ठिक छ, ठिक छ, ठिक छ भाइ,
भने दाजु, म्युजिकको बारेमा जुन सोध्नु भयो, त्यो म्युजिकको नलेज छ हामीसँग।
छ।
तपाईँ अब यदि म्युजिकको बारेमा थाहा पाउनै चाहनुहुन्छ भने म्युजिकको बारेमा म तपाईँलाई स्पेलिङै भनिदिन्छु। MUSIC music हो। स्पेलिङको पनि हामीसँग ज्ञान छ। त्यो पैसा धेरै छ, कहाँ खर्च गर्ने कहाँ खर्च गर्ने हुन्छ। अनि हामी त्यो
ल ठिक छ, ठिक छ, ठिक छ। अब के छ प्लान?
ल ल ल ल तेरो टाइम सकियो।
कति सिजन मैले कन्ट्र्याक्ट साइन गर्ने भने कतिवटा सिजन अहिले नै क्लियर हुनु पर्यो?
सिजन कतिवटा हुन्छ? सिजन त तपाईँको 4वटा सिजन हुन्छ, अगाडि नै फिक्स छ होइन।
ल ठिक छ, ठिक छ, ठिक छ।
4वटा सिजनमा एउटा विन्टर, एउटा समर, अर्को अटम, अर्को स्प्रिङ, 4वटा सिजन पहिल्यै फिक्स छ।
बाबा भनेपछि एक वर्षमा चारवटा सिजन हुन्छ
त्यो प्रकृतिले दिएको चिज हामी कसरी चेन्ज गर्ने? प्रकृतिले सालमा 4वटा सिजन दिएछ, नेपालीहरू 6वटा बनाएछ क्या, ग्रीष्म श्रीष्म शरद थपेर।
भाइ? यो के गरिरहेको छु यार तिमी?
ल ठिक छ है, सिङ्गिङ रियालिटी सो गर्ने भए एउटा गीत सुनाइदियो नि त दाइलाई ल, त्यसपछि हामी पत्याउँछौँ।
अँ हो हो,
त्यो अब हामी अहिलेसम्म गाएको गीत राष्ट्रिय गीत हो, फेरि तपाईँहरू यहाँ उभियो भने फेरि यहाँ इन्टरभ्यू चलिरहेको ठाउँमा आयो उठाइदियो भन्ने कुराहरू पनि हुन्छ।
होइन उठ्छौँ हामी।
त्यो राष्ट्रिय गाना हुन्छ हामीलाई राम्रोसँग, अरू गीतहरू त।
म कि अहिले नै उठ्छु बरु उठेर।
तर
भयो नि त, एकछिन यसलाई म भगाउँछु जा।
मलाई एकछिनमा एउटा कुरा भन्छु, दाजुसँगको कुरा हो, तिमीलाई अर्को 2000 थपिदिन्छु म, चिन्ता नगर।
भयो सकिसक्यो क्या टाइम दाइ, कस्तो ल्याङल्याङ गरेर बसेको भने।
दाजुको मलाई यो गीतदेखि विश्वास उठ्यो क्या, जबदेखि तपाईँको गीत आयो होइन, हामीलाई
मेरो गरिबीसँग नखेल्न यार
ठिकै छ, अर्को 2000 थपिदिन्छु। दाजुको गीत सुनेपछि
6000 भयो भाइ तिम्रो, 2000 2000।
4000 पहिल्यै दिइसकेँ दाजु।
दाइ।
ए बोल्न देऊ न यार, एउटै डाइलग हामी 12 चोटि भनिसके, कम्प्लिट गर्न पाएको छैन हामी दाजु। मलाई दाजु यो गीतको जुन हुन्छ यहाँ, ए अहिले यहीँ ए क्यामेरा अफ गरेर पिटिदिन्छु भनिसके।
ओए जा भनेको बाहिर, कति
हामी रियालिटी सो लिएर, रियालिटी सो जब लिएर आउँछु न टप 10मा फिक्स हो क्या तिमी यार, चिन्ता नगर न, अगाडि हाम्रो
पत्रकारमाथि हात हाल्छ यार, पख तँलाई हो जहिले यस्तै यस्तै मात्रै भनेर फकाउँछु, के गर्ने अब।
टप 10मा फिक्स हो। त्यो मलाई गीतमा विश्वास जब यो तब उठ्यो दाजु, जब तपाईँको गीत एकजना साथीले सुनाएको थियो हामीलाई, उसले भनेको थियो कि ए जादु सुन्छस् त, हामी भने जादु त हेर्ने चिज हो, ऊ भने ए जादु सुन्ने चिज हो। त्यो हाम्रो त्यहाँ घुसा घुसा भयो, हामी पनि उसलाई माऱ्यो, ऊ पनि हामीलाई माऱ्यो। त्यो जादु त तपाईँको गीतै रहेछ, त्यो गीतमा पनि साँच्चीकै जादु थियो। हामी यति त्यो मन्त्रमुग्ध भयो कि हामी त्यो गीत नाम पनि जादु, भित्र पनि जादु, त्यो यताउता त्यो लफडा केही पनि थिएन। त्यहाँदेखि हामी फ्यान भएको थियो तपाईँको होइन।
अनि विश्वास चाहिँ किन उठ्यो?
त्यो ऊ जादु हेर्ने हो कि जादु सुन्ने हो कन्फ्युज भएन हामी, यति नै कन्फ्युज भयो हामी, जादु हेर्ने हो कि सुन्ने हो।
ए ए ए
जादु फेरि यता यो विदेशतिर कुन कुन फिल्ममा पनि लिएर आइदिएछ, हामी कन्फ्युज भएथ्यो, हामी घुसा परेको थियो, पिटाइ खायो, हामी दुई चार मुक्का खायो, सुन्ने पनि रहेछ।
त्यही हो यो।
यो त हाम्रो अर्को लाफडा हो,
त्यो मात्रै होइन, यहाँ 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 भेटाएको छ, त्यही भएर त यहाँ चस्मा लगाएर आएको नि यसले, सबै त्यो भेटिरहन्छ बेला बेलामा, यसको कामै हो।
ए
त्यो हामी भेटिरहन्छौँ।
अब सबै साथी कहाँ म जस्तो हुन्छ त, हातपात नगर्ने।
त्यही भएर दाजुलाई त अब 2000 दिन्छु भन्न पनि मिलेन, साथी जस्तो मान्छे भएन दाजु।
है, याद गर्नु है।
ल ल ल भाइ तेरो टाइम सक्यो, त गइहाल त, जा जा जा, डिस्टर्ब डिस्टर्ब, ए ल
हामी र कन्ट्र्याक्टको हामी त्यो
कन्ट्र्याक्ट हामी पछि म तिमीलाई मेरो अफिसमा बोलाउँछु,
ल जा
हुन्छ दाजु,
अफिसमै बसेर गरौँ न, यस्तो बेला किन टेन्सन दिनु।
निस्कि, मलाई फोन गर, म सबै मिलाउँछु जा।
ल दाजुसँग
दाइसँगको टेन्सन नलिनु, दाइसँग फोन गर्ने, दाइलाई फोन गर्ने होइन, मलाई फोन गर्ने।
दाजुलाई फकाउनु टप 10मा फिक्स। ल दाजु, अब हामी त लाग्छु, हाम्रो अर्को पनि एकजना जजको लागि हामी कुरा गर्न खोजेको छु, अनि हामीलाई
हस् हस्
छिट्टै जान भइसक्यो क्या, नमस्कार गरेर निस्कि।
बोलाएछ त्यो
हस् हस् भाइ, बाई बाई।
सोनु निगमले पनि बोलाएछ।
हामी त्यहाँ पनि एकचोटि अहिलेलाई हामी लाग्छु है दाजु।
ल भाइ, हस् हस् भाइ, है।
अलि राम्रो लिएर अर्को चोटिदेखि आउँदाखेरि घरको उडिस बोकेर आउँछ जहिले पनि। ल
500 रुपियाँ चाहिँ थपिदिन्छु।
ए भाइ, सेनिटाइजर छैन?
ल ल सेनिटाइजर
गरिहाल्नु पऱ्यो नि सेनिटाइज।
दाइ गाह्रो छ।
अरू ठिक छ,
यो यस्तै हो दाइ, यो पागल हो, यसले दिमाग चाटिदिन्छ बुझ्नुभयो। यसलाई नल्यायो भने मेरो बुढी भुँडी पाल्न गाह्रो छ यसलाई, त्यही भएर जहाँ पनि आउँछ आइज भाइ भनेर धेरै डिस्टर्ब गरेँ, त्यसको लागि म सरी माग्न चाहन्छु दाइसँग।
ठिक छ, ठिक छ भाइ, ठिक छ। होइन, ठिक छ, ठिक छ भाइ, केही छैन, केही छैन।
अघिको हाम्रो कुरालाई कन्टिन्यू गरौँ।
एकदम
सम्झना आइदिन्छदेखि खुसीसम्म आउँदाखेरि आफूलाई भित्रैदेखि कतिको खुसी लागिरहेछ त?
सम्झना आइदिन्छ पनि खुसी नै भएको प्रोजेक्ट हो। बिचमा गरेको जति प्रोजेक्टहरूमा पनि खुसी नै थिएँ। अन्त्यमा अहिलेसम्मको चाहिँ, अन्त्य नभनौँ, खुसी भन्ने यो मेरो गजल जो रिलिज भएको छ, यो गजल रिलिज गरेपछि र रेस्पोन्ड जुन किसिमको आइरहेको छ त्यसले त झन् धेरै खुसी छु नि म, अत्यन्तै खुसी।
भनेपछि एकदम दर्शकलाई पनि खुसी दियोस् यो गजलले, दिनै पर्छ अफकोर्स।
दिनै पर्छ।
जिन्दगीका मोडहरूमा जस्तै सोल्टी मोड,
किन? Okay,
I mean life turning mode भनेको मैले चाहिँ, त्यस्तो हजुरको कुनै लाइफ टर्निङ पोइन्ट कुनै त्यस्तो छ?
जतिखेर पनि टर्निङ नै टर्निङ त हो नि लाइफमा, मोडै मोड त हो नि, मोडिँदै जाँदै मोडिँदै जाँदै काहीँ न काहीँ पुगिने।
भनेपछि मोडिँदै धेरै ठाउँमा यहाँसम्म आइपुग्नु भयो आज।
एकदम।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
ए दर्शकहरू सबैलाई अब मैले भर्खरै एउटा गजल रिलिज गरेको छु, खुसी। यो गजल चाहिँ मेरो आफ्नै च्यानल सनुप पौडेल अफिसियलमा छ, युट्युबमा अनि फेसबुकमा पनि विभिन्न प्लेटफर्म्सहरूमा हजुरले देख्न सक्नुहुनेछ। एकचोटि हेरिदिनुहोस् अनि केही फिडब्याकहरू दिनुहोस्। अनि हजुरहरूको फिडब्याक, हजुरहरूको कमेन्टले गर्दा मलाई झन् धेरै प्रोत्साहन मिल्छ आगामी दिनमा स्तरीय सङ्गीत गर्ने भन्ने त्यो एउटा सानो आग्रह चाहिँ गर्न चाहन्छु।
ल दाइले भनिहाल्नुभयो, दाइको यो गजललाई सकभर धेरैभन्दा धेरै टिकटक बनाइदिउँ, मिल्छ भने ट्रेन्डिङमै पुऱ्याइदिउँ एकदमै मजाले।
सही हो, सही हो, सही हो।
ओके दाइ, एउटा मिम चाहिँ अघि भर्खर मैले हेरेको थिएँ, can I show you?
Sure sure, हेरौँ न, हेरौँ मिम।
यस मिमरहरूले काम पाएको छन्, पाउनु पनि पर्छ, यो एउटा सबैले पाउनुपर्छ, जस प्रमोसन पनि भइरहेको हुन्छ योबाट।
काम भने सबैले पाउँछ एकदम। मान्छेहरू इन्सपायर पनि हुन्छन्। मान्छे होइन, हेर्नु बाख्राहरूमा आएको ट्रान्सफर्मेसन पनि छ क्या यहाँ, कति ब्युटिफुल ट्रान्सफर्मेसन। एनर्जीहरू देख्नुभयो नि अघि भर्खरै बाख्रामा सुरुमा करायो, एकछिनपछि हात्ती भयो क्या आवाज।
दाइ म पनि यो धेरै चिजहरू गर्दा गर्दै हुन्छ नि कहिलेकाहीँ एकदम थकित महसुस गर्छु। कार्यक्रमको अन्तिममा मलाई एकदम धेरै खुसी हुन मन लाग्यो। हुन त मैले युट्युबमा सुनिसकेँ, तैपनि दाइ अगाडि हुँदाखेरि अब साक्षात मान्छे नै अगाडि हुँदा सुनेको र युट्युबमा रेकर्डेड सुनेकोमा धेरै फरक पर्छ। खुसी गजलबाट दुई चारवटा लाइन जाओस् न दाइ।
यो गजलको पहिलो मतला खास गरिकन गजलले के भन्छ भन्ने कुरा छोटकरीमा भन्छु। गजलले दुई लाइनमा महाकाव्य भन्छ अरे क्या, कसले कसरी बुझ्ने भन्ने कुरा हो।
हजुर हजुर।
यसको पहिलो दुईटा लाइन, कहाँ बस्छ खुसी भरिएर इनार भएर, कहाँ बस्छ खुसी भरिएर इनार भएर, चाहिएको बेला झिकिन तयार भएर, कहाँ बस्छ खुसी। यसको पहिलो मतलब यसको शेर, एउटा शेर चाहिँ सुनाइदिन्छु मैले, शेर पनि छ यसको। सोच्दै थिएँ कति दिन राखुलाई याद थुनेर, ओ सोच्दै थिएँ कति दिन राखुलाई याद थुनेर, राखुलाई याद थुनेर, आजै खसे केही नयनका सङ्घार भएर, कहाँ बस्छ खुसी भरिएर इनार भएर। सो
हो, निकै नै एकदम निकै राम्रो। दाइको मुखार बिन्दुबाट अगाडि नै यसरी सुन्न पाउँदा एकदम धेरै खुसी लाग्यो।
म पनि धेरै खुसी छु भाइसँग आज यहाँ बस्न पाउँदा, एउटा कमिक रिलिफ मलाई पनि एकदम राम्रो भएको छ।
हस् त दाइ, नेपग्याजम बसमा आइदिनु भयो, यहाँको एकदम कार्यव्यस्तताको बावजुद पनि हामीलाई टाइम दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
म पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु भाइलाई, सम्पूर्ण टिमलाई, अनि मलाई यहाँ आज निम्त्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस् दाइ।
कहाँ बस्छ खुसी भरिएर इनार भएर।